अन्त्यमा केपी शर्मा ओली नै नयाँ प्रधानमन्त्रीमा नियुक्ति हुँदै यस्तो छ संवैधानिक कारण। दर्शकवृन्द नमस्कार, यहाँलाई मेरो आफ्नै टिभी अनलाइन मिडियाको एक्सक्लुसिभ रिपोर्टमा पुनः स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय राजनीतिको फोहोरी खेल चलिरहेको छ। यस्तोमा शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीले वैकल्पिक सरकारका गठनका लागि मार्ग प्रशस्त गरिरहेको बताइरहँदा उनले आफैले पनि दाबी पेश गरेका छन्। प्रधानमन्त्रीका सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार एमालेका 121 र जसपाका 32 सांसदको समर्थनसहित ओलीले प्रधानमन्त्रीमा दाबी पेश गरेका छ। उता काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्न 149 सांसदको हस्ताक्षर बोकेर राष्ट्रपति कार्यालय पुगेका छन्। उनीसँग काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49 र नेपाल समूहका 26 र जनता समाजवादीका 12 र राष्ट्रिय जनमोर्चाका 1 सांसदको हस्ताक्षर रहेको दावी गरिएको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि राष्ट्रपतिले शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी छिन्। दुवै पक्षले उही सांसदलाई लिएर प्रधानमन्त्रीमा दाबी पेश गरेका छन्। ओलीले माधव नेपाल र जसपाका उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षका सांसदको पनि नाम पेश गरेका छन् र उता सो पक्षका सांसदको हस्ताक्षर बोकेर देउवाले पनि दाबी गरेका छन्। यससँगै अब भने नेपाली राजनीतिक एउटा यस्तो बिन्दुमा पुगिरहेको छ जुन बिन्दुमा यति बेला राजनीतिक घटना नै समाप्त हुने हो कि भन्ने यति बेला चिन्ता व्यक्त गरिरहेका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीले बहुमत सहितको आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएपछि यति बेला राष्ट्रपतिले कसलाई प्रधानमन्त्री पदमा नियुक्त गर्ने भन्ने बारे यति बेला अन्यल थपिएको छ। यससँगै कतिपयको बुझाइ अनुसार राष्ट्रपतिले एमाले अध्यक्ष केपी ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्ति दिन सक्ने धेरैले आकलन गरिरहेका छन्। देशको राजनीतिले नाटकीय मोड लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि अर्को जोखिम मोलेका छन्। विश्वासको मत लिने 22 दिन समय बाँकी रहँदै उनले फरक निर्णय लिए, जसमा विश्वासको मत नलिने र संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार निर्माणको मार्ग प्रशस्त गर्ने रहेको छ। ओलीले विश्वासको मत नलिने जानकारी राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराएपछि 7 जेठको साँझ 5 बजेभित्र बहुमत सरकार निर्माणको आह्वान भएको थियो। यो निकै कम समय हो, मात्र 21 घण्टाको समय दिएर राष्ट्रपतिले गरेको आह्वानलाई ओलीले प्रधानमन्त्री बनाउने योजनाको रूपमा बुझिएको छ। यो योजना अनुसार भोलि नै ओली पुनः प्रधानमन्त्रीका दावेदार भएर पुनः नियुक्ति हुनेछन् र उनी संसद विघटन गरेर मध्यरात मध्यवर्ती चुनावको घोषणा गर्नेछन्। यसअघि संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार बनाउन मार्ग प्रशस्त गर्न, तर त्यस्तो सरकार बन्न नदिने अनि एकैपटक देशको धारा 76 को उपधारा 7 बमोजिम चुनावमा लाने ओलीको रणनीति खुलिसकेको छ। तर बहुमतको सरकार निर्माणका लागि मात्र 21 घण्टाको समय तय गरिएको थियो। आज ओलीले मन्त्री परिषदको बैठक डाकेर त्यस अघि एमाले स्थायी कमिटी बैठक आकस्मिक रूपमा डाके। परिस्थितिको विश्लेषण गर्दै एमाले भित्र र बाहिरको राजनीतिक अवस्थाबारे सुझाव दिएका थिए। ओलीले बैठकमा बोल्ने क्रममा अब भने धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने र 76 को उपधारा 5 बमोजिम सरकार बन्न मौका दिने बताएका थिए। त्यसपछि उनी अघि बढे। ओलीले धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार बन्ने सम्भावना कमजोर छ। अब झन समय 21 घण्टा मात्र दिएबाट झन कठिन बनेको छ। साँझदेखि नै सत्ताको खेल चलिरहेको छ। देश फेरि 27 देखि 30 वैशाख बीच भएको घटना दोहोरिने अवस्थामा फर्किएको छ। सांसदहरू तानातान पर्न सक्छन्। ओलीले जनता समाजवादी पार्टीका महन्त ठाकुर समूहलाई साथमा लिन नसकेपछि राजेन्द्र महतोलाई साथमा लिने रणनीति बनाएका थिए। यसरी उनले रणनीति बनाएपछि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव सहित जसपाका 32 सांसदको हस्ताक्षर र एमालेका 121 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री नियुक्ति गर्नका लागि राष्ट्रपति कार्यालयमा उनले पत्र बुझाएका थिए भने त्यसअघि नै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा, उपेन्द्र बाबुराम समूह र एमालेका नेपाल खनाल समूहको सांसदको हस्ताक्षरसहित 149 सांसदको हस्ताक्षरसहित उनले राष्ट्रपति समक्ष आफ्नो दाबी प्रस्तुत गरेका थिए। उनले यसरी दाबी प्रस्तुत गरिरहँदै विरोधी गठबन्धनले प्रतिनिधि सभामा बहुमत देखाउन नसकेको भनी केपी ओलीले केही दिन अगाडि मात्र आलोचना गरेका थिए। तर राष्ट्रपतिले 21 घण्टाको समय दिएपछि यो निर्णय फेरिएको हो। यो निर्णय फेरिसँगै 21 घण्टामा विपक्षी गठबन्धनले बहुमत जुटाउन राष्ट्रपतिले आह्वान गरेकी थिइन्। यदि विपक्षी गठबन्धनले बहुमत जुटाउन नसकेको खण्डनमा मध्यावधि निर्वाचनमा जाने समेत राष्ट्रपतिले बताएकी छिन्। यससँगै अब भने दुई पार्टीकाले दुवैले बहुमत जुटाएर यति बेला राष्ट्रपति समक्ष आफ्नो पत्र बुझाएपछि राष्ट्रपतिले कसलाई नियुक्ति दिलिन् भन्ने यति बेला सबैको चासोको विषय बनेको छ। शीतल निवासमा नेताहरूले राष्ट्रपतिलाई राजनीतिलाई जटिलतातर्फ नलगिन समेत माग गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठन गर्न दिएको समय सकिएको छ। शुक्रबार अपराह्न 5 बजे उक्त समय सकिँदा प्रधानमन्त्रीको दावी गर्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपि ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दावी प्रस्तुत गरेका छन्। प्रधानमन्त्री ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमालका अनुसार ओलीले एमालेका 121 र जसपाका 32 गरी 153 जना सांसद आफूसँग रहेको दावी राष्ट्रपति समक्ष पेश गरेका छन्। सभापति देउवाले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका नेता माधव कुमार नेपाल पक्षका सांसद र जसपा बाबुराम उपेन्द्र यादव पक्षका सांसद गरी 149 जनाको समर्थन आफूसँग रहेको भन्दै राष्ट्रपति समक्ष प्रधानमन्त्रीका लागि दावी पेश गरेका छन्। राष्ट्रपतिलाई उक्त दावी गर्न प्रधानमन्त्री ओली र देउवासहित विपक्षी गठबन्धनका नेताहरूले शीतल निवास पुगेर अपराह्न 5 बजे बाहिरिएका छन्। राष्ट्रपतिले संविधानविदसँगको सल्लाह गरेर निर्णय गर्ने बताएको शीतल निवास पुगेका जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। यसलाई म हेर्छु, संविधानविदसँग सल्लाह गरेर निर्णय लिन्छु भन्नुभएको छ। संविधानको धारा 76(5) अनुसार हामीले बुझाएकोमा सांसदको प्रष्ट बहुमत छ, यसमा किन्तु परन्तु गर्नु केही छैन। राष्ट्रपतिले यस विषयमा जालजेल गर्न नमिल्ने पनि उनले बताए। 149 जनाको हस्ताक्षर नै बुझाइसकेपछि राष्ट्रपतिले किन्तु परन्तु गर्ने ठाउँ नै छैन भन्दै बाबुराम भट्टराई जानकारी दिएका छन्। उनले महन्त ठाकुरले आफूलाई हस्ताक्षर बुझाउन नमिल्ने बताए। उहाँहरूले हाम्रो हस्ताक्षर बुझाउनु भएको छैन, पार्टीका तर्फबाट पत्र बुझाउनु भएको रहेछ। उनले भने संविधानको धारा 76(5) मा दलले पत्र बुझाउने होइन, त्यो त धारा 76(2) मा मात्रै हो। अहिले त सांसदकै हस्ताक्षर बुझाउनु पर्छ। उनका अनुसार संविधानको धारा 76(5) अनुसार सांसदको बहुमत देखिने गरी प्रधानमन्त्रीका दावी पेश गरेका छन्। केपि ओलीले दलको पत्र बुझाए हुन्छ, सांसदको हस्ताक्षर बुझाउने हो उनले भनेका छन्। कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले पनि आफूसँग बहुमत सांसदको हस्ताक्षर रहेकाले देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने कुरा आफूलाई राष्ट्रपति समक्ष राखेको बताए। राष्ट्रपतिले संविधानविदसँग सल्लाह लिएर आवश्यक निर्णय लिने जानकारी दिएको खड्का बताउँछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई बहुमत सांसदहरूको हस्ताक्षरसहित प्रधानमन्त्रीको नाम प्रस्तावित भएकाले यसलाई सरल रूपमा कार्यान्वयन गर्न भनेका छन्। यसलाई जटिलतातिर नलगियोस्, सामान्य रूपमा राजनीतिकले निकास पाओस् उनले भनेका छन्। उनी लगत्तै बोलेका नेकपा एमालेका नेता माधव कुमार नेपालले पनि बहुमत सांसदहरूको हस्ताक्षर कार्यान्वयन नगरेर राजनीतिलाई जटिलतातर्फ लगी मुलुकमा असहज परिस्थिति उत्पन्न हुने बताएका छन्। राष्ट्रपतिले बहुमत सांसदहरूको हस्ताक्षर अनुरूप तुरुन्तै नयाँ सरकार गठन गर्न अघि बढ्नुपर्छ भन्दै विपक्षी गठबन्धनहरूले राष्ट्रपतिलाई आह्वान समेत गरेका छन्।